यशैयाको पुस्तक अध्याय 33। धिक्कार त नाश गर्नेलाई, जो आफै चाहिँ नष्ट पारिएको छैनस्। त विश्वासघातीलाई धिक्कार, जसलाई चाहिँ कसैले विश्वासघात गरेको छैन। जब तैँले नाश गर्न बन्द गर्छस्, तब तँ पनि नष्ट पारिनेछस्। जब तैँले विश्वासघात गर्न बन्द गर्छस्, तब तँलाई विश्वासघात गरिनेछ। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रा शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहोस्। तपाईँको स्वरको गर्जनमा मानिसहरू भाग्छन्। तपाईँ उठ्नुहुँदा जाति जातिहरू छरपष्ट हुन्छन्। हे जाति जातिका मानिस हो, तिमीहरूको लुटको कटनी ससाना सलहहरूले खाए झैँ हुनेछ। सलहहरूलाई झैँ मानिसहरू त्यसमा झम्टिनेछन्। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले परिपूर्ण पार्नुहुनेछ। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। हेर त, तिनीहरूका वीर मानिसहरू सडकमा जोडसित रुँदैछन्। मिलाफ ल्याउने राजदूतहरू धुरुधुरु रुँदैछन्। मूल सडकहरू निर्जन भएका छन्, बाटोमा यात्रीहरू छैनन्। सन्धि भङ्ग भएको छ, गवाहीहरू अवहेलित भएका छन्, कोही पनि मानिसको आदर छैन। देशले विलाप गर्छ र उजाड हुन्छ। लेबनान शर्ममा पर्छ र ओइलिन्छ। सारोन अरबा झैँ हुन्छ। बासान र कर्मेलले आफ्ना पातहरू झार्छन्। परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, अब म उच्च पारिनेछु, अब म माथि उठाइनेछु। तिमीहरूले भुसलाई गर्भधारण गर्छौ, तिमीहरूले पराले ठोसाहरू जन्माउँछौ। तिमीहरूको सास तिमीहरूलाई नै भस्म गर्ने अग्नि हो। मानिसहरू चुन जले झैँ जल्नेछन्, काटेका काँडाघारी आगोमा जलाए झैँ तिनीहरू जलाइनेछन्। हे टाढाका मानिस हो, मैले के गरेको छु सुन। हे नजिकका हो, मेरो शक्तिलाई स्वीकार गर। सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरहीनहरूलाई कम्पनले समातेको छ। भस्म गर्ने आगोसँग हामीहरू मध्ये को बस्न सक्छ र? अनन्त जलनमा हामीहरू मध्ये को रहन सक्छ र? त्यही जो धार्मिकता साथ हिँड्दछ र ठिक कुरा गर्दछ, करकापसित लिएको नाफा इन्कार गर्छ, जसले घुस लिन आफ्नो हात बढाउँदैन, जसले हत्याका षड्यन्त्रप्रति आफ्नो कान थुन्छ, दुष्ट्याइको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लिन्छ, त्यही मानिस उच्चमा बस्नेछ, जसको शरणस्थान पहाडको किल्ला हुनेछ। त्यसको भोजन त्यसलाई दिइनेछ र त्यसलाई पानीले धोका दिने छैन। तिनीहरूका आँखाले राजालाई उहाँको सुन्दरतामा देख्नेछन् र टाढासम्म फैलिएको देशलाई देख्नेछन्। तिमीहरूका विचारमा तिमीहरूले पहिलेको त्रासलाई सम्झनेछौ। ती मुख्य अधिकृत खोइ? कर लिने कता गए? धरहराहरूको जिम्मा लिने अधिकृत कता छन्? तिमीहरूले ती हठी मानिसहरूलाई फेरि देख्ने छैनौ, अनौठो भाषा बोल्ने ती मानिसहरूलाई जसको बोली बुझिँदैन। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर। तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन, जसका किलाहरू कहिले उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठुलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्। मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्, तिनीहरूले तिनका पाल टाङ्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैनन्, अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्।